सबैमा नमस्कार, राधे राधे। सर्वप्रथम त दिनेश दाहाल युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपालीहरूको महान चाड बडा दशैं पछिको दोस्रो ठुलो महान चाड तिहार हाम्रो घर दैलो आँगनमा आइसकेको छ। अब यही 2081 साल कार्तिक 14 गते बुधबार काग तिहार परेको छ। यमपञ्चक प्रारम्भ हुँदैछ। यमपञ्चकको पहिलो दिन कागको पूजा गरिन्छ। त्रयोदशीको दिन यमराजको दूतको सन्देश वाहक भनेर चिनिने कागको पूजा गरिन्छ। काग अत्यन्त सुन्दर पक्षी हो। हेर्दाखेरि कालो देखिए पनि उसको अत्यन्त धेरै प्रकारका विशेषताहरू, गुणहरूले भरिपूर्ण रहेको एउटा पंक्षी हो। यो काग तिहार कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशीदेखि यमपञ्चक प्रारम्भ हुन्छ र त्यसैको पहिलो दिन काग तिहार हो, जसलाई कागलाई विधिपूर्वक पूजा आजा गरेर भोजन आदि दिएर मात्र आफूले भोजन ग्रहणिन्छ। त्यसै यमपञ्चकको दोस्रो दिन चतुर्दशीको दिन कुकुर तिहार अनि औँसीको दिन अमावास्याको दिन गौ पूजन, अब प्रतिपदाको दिन गोवर्धन पूजन र त्यसै गरी द्वितीयाको दिन भाइ टीका, भाइ दाजुभाइलाई पूजन गरिन्छ। यस्तै प्रकारले पहिलो दिन काग तिहारको विशेष हामी चर्चा गर्दैछौँ। काग तिहार, यो काग भन्ने शब्द संस्कृतमा कागलाई काकः भनिन्छ, हिन्दीमा कौवा भनिन्छ। अनेक प्रकारका नामहरू छन् कागका। काग अत्यन्त सुन्दर पक्षी हो। त्यसै प्रकारले कागले सबै प्रकारको कार्यहरू गर्दछ। किसानहरूको सारथी हो काग, साथी हो। रहेका नाली, आफूले लगाएको बाली नालीमा आएर बसेका किराहरूलाई खाएर त्यो बाली नालीलाई स्वच्छ बनाइदिन्छ, बाली नालीमा किराहरूबाट जोगाइदिन्छ। यस्तो प्रकारले यो यसपालि 81 साल कार्तिक महिनाको 14 गते बुधबारको दिन काग तिहार परेको छ। यहाँहरू सबैले पनि आफ्नो घर घरमा कागलाई पूजा गर्नुहोला। कागको पूजा गर्नाले यमराज प्रसन्न हुनुहुनेछ र हाम्रो आयुमा वृद्धि हुनेछ, हामी निरोगी रहनेछौँ। त्यसै प्रकारले अब हामीले यमराजलाई स्मरण गर्दाखेरि, यमराजको दूतलाई स्मरण गर्दाखेरि प्रसन्न हुनुहुन्छ। किनकि हामीले भगवान्लाई सम्झिनुभन्दा अगाडि स्वयं भगवान्को भक्तलाई सम्झिनुपर्छ। यो काग भनेको यमराजको दूत हो, अत्यन्त प्रिय दूत हो। त्यसैले कागलाई विशेष प्रकारले घरमा बनाएको भोजन आदि टक्र्याएर दिएर, जस्तै अब कागलाई पूजा गर्ने भनिन्छ, कागलाई चन्दन अक्षताले पूजा गर्नलाई गरेर त्यो केही फल प्राप्त हुँदैन। जसरी गौ पूजन, गाईलाई पूजा गर्दाखेरि गाईलाई घाँस दिएर, खोले पानी जल आदि दिएर जसरी गाईको पूजा हुन्छ, यदि गाईलाई अबिर आदि वस्त्रले पूजा गरेर लगाइदिएर मात्रै त्यो गाईको पूजा हुँदैन यथार्थमा। यदि वृक्षको, तुलसीको, बर पिपलको पूजा गर्नको लागि रङ अबिर छरेर कपडा बेरेर मात्र पूजा हुँदैन। यदि वृक्षको पूजा गर्नको लागि वृक्षको फेदमा जल लाउनु पर्यो, त्यो वृक्षको पूजन हो। गौको पूजन, पशु आदिको पूजन उसले जे खान्छ त्यो दिन हो। त्यसै गरी कागको पूजन पनि अब कागलाई खानेकुरा जस्तै घरमा बनाएको भोजन आदि भयो, दाल सब्जी रोटी आदि लगेर कागलाई दिने र कागलाई दिने कहाँ, घरभित्र त काग आउँदैन, जस्तो ठाउँमा सकेसम्म आफ्नो घरको दक्षिणपट्टि पारेर अलि काग आउने यो ठाउँमा चाहिँ काग आउला भनेर काग आउने चाहिँ रुखको टोर्कातिर आउँछ, त्यही पनि अलि रुखको चिरमा जङ्गलतिर अलि छेउ कुनातिर पारेर दियो भने कागले आएर ग्रहण गर्दछ। काग पक्षीहरूमा सबैभन्दा चतुर हो। नीतिमा बनाइएको भनिएको छ, काक पक्षी सुचण्डाल पशुनाम चैव कुकुर। पक्षीहरूमा सबैभन्दा चण्डाल र चतुरो पक्षी भनेको काग हो। पशुनाम चैव कुकुर, पशुहरूमा सबैभन्दा चतुर भनेको कुकुर हो। त्यसैले गर्दाखेरि कागलाई सबै प्रकारले वैज्ञानिक, धार्मिक सबै प्रकारले काग अत्यन्त उत्तम हो। हाम्रा पिता पुर्खा आदिले जुन कागलाई विशेष प्रकारले पूजा गर्दै आएको छन्, अत्यन्त सुन्दर कर्म गरिरहनु भएको छ। हाम्रो धर्म कति महान छ। पशुलाई पूजा गर्छ, पक्षीलाई पूजा गर्छ, किरा फट्याङ्ग्रा आदि सबैलाई, साप आदिले सबै हाम्रा देवता हुन्। सबै देवताले भरिएको यो हाम्रो धर्म संस्कृति यति महान छ। सबैलाई सुरमुनिदेखि भुसुनासम्म सबैलाई एकै नजरले, सबैलाई देवताको तुल्य, कागलाई देवता, कुकुर देवता, नाग देवता, गौ देवता, यस्तै प्रकारले यी सबै देवी देवताहरूलाई हामीले मान्दछौँ। यस्तै प्रकारले अब कागबाट अत्यन्त धेरै कुरा हामीले सिक्नुपर्ने आवश्यकता छ। काग एउटा यस्तो पक्षी हो, त्यसबाट हामीले धेरै कुरा सिक्न सक्छौँ।
नीतिमा एउटा सुन्दर श्लोक बताइएको छ, गुणम च मैथुनम धास्यः काले काले च संग्रहम अप्रमत्तम अविश्वासम पञ्च शिक्षे च वायसात। वायसात भनेको पंक्षीराज, यो जुन काग छ, कागबाट सिक्नुपर्ने यी पाँच प्रकारका कुराहरू छन्। पञ्च शिक्षेत वायसात, वायस भनेको कागबाट पाँच सिक्नुपर्छ। गुण मैथुन्य दास्य, अब कागले जसरी लुकेर मैथुन गर्ने, अरू पशु पक्षीहरूले मैथुन गरेको देखिएला तर कागले मैथुन गरेको कहिले देखिँदैन। त्यस्तै प्रकारले यदि हामीले पनि कागबाट सिक्नुपर्ने कुरा त्यही हो। त्यस्तै प्रकारले लुकेर मैथुन गर्ने भन्ने कुरा कागबाट सिक्न सक्छौँ। काले काले त सङ्ग्रह, धेरै सङ्ग्रह नगर्ने, जति आफूलाई चाहिन्छ त्यति नै मात्र सङ्ग्रह गर्ने। हजुरहरूले कागको गुण देख्नु भएको छ होला। कागको गुण जानुपर्छ, एक दुईवटा सिन्का यसो अडिया हुन्छ, उसको जे होस् त्यो बच्चा बस्नको लागि उसकोले पारेको एउटा फुल र बच्चा बस्न मिल्यो भने भयो। त्यो धेरै धेरै झट्ट सुन्दर प्रकारले मसिना मसिना सिन्कालाई एक दुईवटा ठुला ठुला सिन्का राखेको हुन्छ। त्यस्तै प्रकारले उसले आफ्नो जीवन चलोस्, धेरै अथाह सङ्ग्रह गरेर राख्दैन कागले। त्यसै प्रकारले कागबाट हामीले यो पनि ज्ञान लिनुपर्दछ। अप्रमत्तम अविश्वासम, अप्रमत्तम अन्जान, सबैलाई अब अप्रमत्त सबैतिर नजर राख्नेवाला हो काग। कहाँ कसले के गर्दैछ, मलाई कसैले शिकार गर्न बन्दुक हान्दैछ कि गुलेली हान्दैछ कि, सबै कुरालाई त्यो कागले हेरिरहेको हुन्छ। त्यस्तो प्रकारले सबैतिर नजर राख्नेवाला हो त्यो काग। त्यस्तै प्रकारले अब अरूलाई चाँडै विश्वास नगर्नु, सबैलाई चाँडै विश्वास गर्नाले मानिसले धोका पाउँदछ जीवले। त्यसैले कागले अरू पशु पक्षीहरूलाई त्यति चाँडै विश्वास गर्दैन। त्यसैले कागबाट हामीले यी सबै कुरा सिक्नुपर्नेछ। लुकेर मैथुन गर्नु, धेरै सङ्ग्रह नगर्नु, जति हामीलाई चाहिँ त्यति नै मात्र सङ्ग्रह गर्ने। यो हामी जीव यति लोभी छौँ, अथाह सङ्ग्रह गर्छौँ, फुस्स मरिन्छ त्यो थाहा हुँदैन। त्यसै प्रकारले धेरै सङ्ग्रह नगर्ने, अहिले खायो बेलुकालाई हो, बेलुका खायो भोलि बिहानलाई सङ्ग्रह गरिरहनु आवश्यकता छैन, जे हुन्छ भगवान्ले गर्नुहुन्छ। यस्तो प्रकारले कागबाट सिक्नुपर्ने कुरा हामीले यी धेरै छन्। सबै प्रकारमा सबैतिर नजर राख्ने, कसले आफूलाई के भन्दैछ यी सबै कुरामा नजर राख्ने र चाँडो अरूलाई विश्वास गरिहाल्ने, यी नै पाँच प्रकारका कुराहरू हामीले कागबाट सिक्नु पर्दछ। यिनै प्रकारले त्यसैले गर्दाखेरि हामीले काग सबै प्रकारले काग पूज्य पंक्षी हो। त्यसैले गर्दा हामीले पूजा गर्न योग्य पंक्षी हो, हामीले पूजा गर्नुपर्छ कागलाई। त्यसैले भोलि 14 गते बुधबारको दिन यहाँहरू सबैले कागको पूजन गर्नुहोला। कागको पूजा नगरी कसैले भोजन नगर्नुहोला। यदि कागलाई प्रसन्न बनायो भने हाम्रो आयुमा वृद्धि हुन्छ, रोगहरू नाश भएर जाँदछन्, रोगहरू सबै खरानी भएर जाँदछन्। यमराज प्रसन्न हुनुभयो भने कालका देवता भनेको यमराज हुन्, यमराजलाई प्रसन्न पार्यो भने, कागलाई प्रसन्न पार्यो भने यमराज प्रसन्न हुनुहुनेछ भोलिको दिन। त्यसै गर्दा अब भोलिको दिन अर्को यमपञ्चक दीपदान पनि हो, यमपञ्चकको पहिलो दीपदान पनि हो। प्रातःकालमा उठ्नुहोस्, भोजन आदि मिष्ठान्न आदि जे जे बनाउन सक्नुहुन्छ बजाउनुहोस्, रोटी बनाउनुहोस्, खिर बनाउनुहोस्, चामल प्रसादी आदि बनाउनुहोस् र सुरुमा कागलाई टक्र्याउनुहोस्। हे काग देवता, मन्त्र आउँदैन, हे काग देवता ग्रहण गरिनुहोस्, हजुर यमराजको दूत हुनुहुन्छ, हजुरले सञ्चार माध्यमको काम गर्नुहुन्थ्यो पहिला पहिला, अहिले पनि यमराजको सञ्चार माध्यमको काम गर्नुहुन्छ, हजुरलाई म नमस्कार गर्दछु, मैले दिएको भोजन आदि ग्रहण गरिदिनुहोस्, एउटा पुष्प टक्राइदिनुहोस् प्रातःकालमा। र जब सायंकाल हुन्छ सन्ध्याकालमा अनि विधिपूर्वक दीप प्रज्वलन गर्नुहोस्। माटाका दिया, तामाका दिया, जे दिया छन् दियोमा अनेक प्रकारले तैल आदिको, घृत आदिको त्यहाँ बर्तन आदि राखेर दीप प्रज्वलन गर्ने, घरभरि वरिपरि दीपदान गर्ने यमराजलाई यमाय नमः, हे यमराज देवता हाम्रो रक्षा गरिदिनुहोस्, यमराजसँग प्रार्थना गर्नु र दीपदान गर्नु। यस्तो प्रकारले अब फेरि यही काग तिहारकै दिन अर्थात् कार्तिक कृष्ण त्रयोदशीकै दिन अर्को धन्वन्तरी जयन्ती पनि हो। धन्वन्तरी भनेको आयुर्वेदका प्रवर्तक धन्वन्तरी, जुन समुद्र मन्थनको क्रममा देवता र दैत्यहरूले जुन समुद्र मन्थन गरिरहेका थिए, त्यसै क्रममा अमृतमा घडा लिएर धन्वन्तरी आउनुभएको थियो। उनी धन्वन्तरीबाटै यो जुन चिकित्सा पद्धति, औषधालय पद्धति, जुन औषधि आदिको यो विज्ञान प्रारम्भ भएको हो।
त्यसैले गर्दाखेरि धन्वन्तरी जयन्ती विशेष यो दिनलाई विशेष हाम्रा जुन शिक्षा क्षेत्रमा लाग्नुभएको जुन डाक्टर नर्सहरू हुनुहुन्छ उहाँहरूले यो दिनलाई विशेष पनि मान्नुहुनेछ। तीमाथिबाट यो कागको पूजन एउटा हिन्दू नेपालीहरू सबै नेपालीहरूको दोस्रो ठुलो चाड पनि अब भोलिबाट प्रारम्भ हुँदैछ काग तिहारबाट। यहाँहरू सबैले कागको विशेष पूजन गर्नुहोला। भोलि पर्सिको दिन कुकुर तिहार रहेको छ। अब कागको पूजन गर्नुहोस्, कागलाई भोजन गराउनुहोस्, जे सकिन्छ त्यही कागलाई भोजन दिनुहोस्, माला टक्राउनुहोस्, कागको प्रार्थना गर्नुहोस् र कागलाई प्रसन्न बनाउनुहोस् भोलिका दिन। त्यसैले कागले नै हामीलाई हाम्रो सूचना यमराजलाई लगेर दिन्छन् र हामीलाई निरोगी स्वस्थ हुनको लागि प्रेरणा गर्दछन्। यिनै आदि प्रसङ्गसँग कागको बारेमा मैले हजुरहरूलाई थोरै अलिकति प्रसारण गरेँ। अब कुकुरको पूजन पर्सिको दिन रहेको छ, त्यो पनि म हजुरहरूलाई बताउनेछु। यिनै आदि प्रसङ्गको साथमा आजलाई विराम दिन्छु। राधे राधे।